कानुनमा मात्रै बसेको छ क्या। यो जुन कानुन चाहिँ लगाउनु पर्ने, जुन कानुन मान्नु पर्ने हो नि, त्यो कानुन मान्नेले पनि के भन्ठानिरहेछ भने यो कानुन यत्तिकै हामीलाई चाहिँ देखाएको मात्रै हो, हामीलाई कसैले केही छुनेवाला छैन। र कानुन चाहिँ लगाउनेले पनि के भन्छ भने हामीले चाहिँ स्कुलबाट पाउने, अब उनीहरूका नि बच्चाहरू कोही कोही हुन्छ, स्कुलबाट पाउने हामीले सुविधा पाइरहेको छौँ, किन हामीले उनीहरूलाई चाहिँ प्रेसर गर्ने?
यसको चाहिँ आर्थिक स्रोत चाहिँ त्यही अनुसार हाम्रो पब्लिकको पनि त्यही अनुसार चाहिँ वृद्धि दर गरिदिनु पर्यो। नभए चाहिँ विद्यालयको हरेक चिजलाई चाहिँ अन्वेषण उहाँहरूको चाहिँ त्यसलाई जुन चाहिँ नदेखिएको चिजहरू छ उहाँहरूले चाहिँ अब त्यसलाई चाहिँ सपोर्ट गर्नुभएको हो कि हामी प्यारेन्ट्सलाई चाहिँ अब हामीले चाहिँ के प्यारेन्ट्सलाई बच्चाकोलाई चाहिँ आफ्नो बच्चाको लागि चाहिँ 14 घन्टा काम गरेको छ भने कि अब 20 घन्टा काम गर्नु पर्यो।
राज्यले आँखा चिम्लेर बसेको हो या राज्यलाई आर्थिक प्रलोभन पाएको हो, त्यो हामीले बुझ्न सकेका छैनौँ कोही पनि अभिभावकले। यो त सबै कसो भने हामी मारमा पर्ने भनेको मध्यमवर्गीय परिवार नै पर्छौँ, माथिको पनि पर्दैनौँ, हो कि होइन? त्यसले गर्दाखेरि यसमा राज्य एकदम मौन भएको हामीले देखिएको छ।
एउटा मध्यमवर्गीय नेपालीलाई पनि बाँच्ने अधिकार छ र हाम्रा विद्यार्थीहरूलाई पनि हाम्रा बच्चाहरूलाई पनि पढ्ने अधिकार छ र सरकारले यो तोकिदिनु पर्यो कि के भने अब यो देशमा भ्रष्टाचारी भयो भनेर जुन भ्रष्टाचार भयो भनेर भनिरहेछन् नि, यो भ्रष्टाचार अझ मौलाउँछ।
जसले अधिकार पाएको छ अधिकार पाउने निकायले चाहिँ हेर्नु दिनु पर्यो र हामी पनि के सजग हुनु पर्यो त भन्दाखेरि मेरो विद्यालयमा मैले पढाएको बच्चाहरूले चाहिँ कस्तो पढिरहेछ, के के सुविधा छ, त्यो सुविधा अनुसार चाहिँ हामीले तिर्न यति चाहिँ तिर्छौँ, त्योभन्दा बढी सक्दैनौँ, त्यो चाहिँ तपाईँहरूले चाहिँ काटिदिनुपर्छ, त्योभन्दा बढी सुविधा जरुरी पनि छैन।